सुनिता लामा जो चाहिँ एक तेस्रो लिङ्गी महिला हुनुहुन्छ, हामीले स्क्रिनमा देखाइरहेका छौँ। हुन त एउटा मान्छे भएपछि मान्छेमा धेरै किसिमका पीडाहरू हुन्छन्, तर पीडा पनि कसैको ठुलो हुन्छ भने कसैको सानो हुन्छ। एक त तेस्रो लिङ्गी महिलालाई समाजमा बाँच्नलाई एकदमै गाह्रो हुन्छ। त्यहीमाथि आफूलाई माया गर्छु भनेर कोही जिन्दगीमा आउँछ र त्यही मान्छेले धोका दिन्छ भनेर कसैले पनि सोचेको हुँदैन। यही सेरोफेरोमा रहेर, यही विषयमा रहेर अनि मैले जस्तो कुरा भनिरहेको छु, यही विषयमा चाहिँ आफ्नै मान्छेले माया गर्छु भनेर जिन्दगीको कुनै पलमा आएर उसले नै धोका दिएर, धोका पनि 9.5 लाख पैसा लिएर फरार भएको विषयलाई लिएर हामीले आज प्रस्तुत गरिरहेका छौँ। उहाँले के भन्नुहुन्छ त जस्ताको तस्तै। सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदा झैँ म उमेश खड्का आइसकेको छु र स्क्रिनमा देखिसक्नु भएको छ अनि हाइलाइट हेरेर पनि थाहा पाइसकेको छ कि आज म कुन विषयमा चाहिँ कुराकानी गर्दैछु। आज हामीसँग हुनुहुन्छ तेस्रो लिङ्गी महिला सुनिताजी र उहाँको पैसा चाहिँ केही समय रिलेसनमा बसेर चाहिँ 9.5 लाख जति पैसा चाहिँ खाएर एकजना व्यक्ति फरार हुनुहुन्छ र यही विषयमा रहेर हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। सुनिताजी, स्वागत छ तपाईँलाई।
धन्यवाद। नमस्ते सबैजनालाई।
मैले दर्शकहरूलाई त बताइहालेँ हजुरको बारेमा अलिकति चाहिँ हामीले अफ हेर्न पनि कुरा गरेका थियौँ।
हजुर,
अब यही विषयमा चाहिँ उहाँसँग कसरी भेट भयो अनि कसरी चाहिँ उहाँले चाहिँ पैसाहरू निकाल्नु भयो, ती कुराहरू सबै एक एक गरेर अनि प्रमाणहरू देखाइदिनुहोस् न।
हस्। तपाईँले मेरो नाम मेन्सन गरिसक्नु भएको छ। नमस्ते, मेरो नाम सुनिता लामा हो। मैले चाहिँ आफूलाई म तेस्रो लिङ्गी महिला नै भन्छु कि ताकि म जहाँ जाँदाखेरि पनि मेरो सम्बन्धको कुरा र मेरो जुन अहिले जुन भएको जुन पैसाको चाहिँ तलमाथि भएको कुराहरू चाहिँ मेरो एकजना पार्टनर अझ ट्रान्सजेन्डरको चाहिँ विवाह गरेर चाहिँ लङसम्म चाहिँ रिलेसन चाहिँ टिक्दैन। किनभने चाहिँ एज अ ट्रान्सजेन्डर, किनभने मान्छेले एउटा भन्नु फ्यामिलीको डर छ, समाजको डर पनि छ एउटा कुरा चाहिँ। त्यही भएर कारण त्यो रहँदाखेरि पनि हामी 14 वर्षको रिलेसनमा चाहिँ पुगेको रहेछौँ। अनि त्यो जो व्यक्तिसँग चाहिँ म 14 वर्षसम्म रिलेसन बसेँ उहाँसँग मेरो सम्बन्ध जस पहिला धेरै राम्रो थियो। उहाँले फेरि एकचोटि पहिला पनि बिचमा त्यस्तै त्यस्तै गर्नुभएको थियो। अनि पछि फेरि त्यो उहाँको फ्यामिलीले चाहिँ उहाँको आफन्तहरूले चाहिँ उहाँलाई फेरि एक चान्स दिनु, अब यस्तो गर्दैन होला भन्ने तरिकाले चाहिँ त्यस्तो भयो। त्यो भएको कारणले गर्दा चाहिँ पछि त्यो गर्दाखेरि चाहिँ उसले चाहिँ के कन्सेप्ट सोच्यो भने यो चाहिँ म बिना बाँच्न सक्दैन होइन, अब यसलाई चाहिँ हामीले जे गर्दा पनि हुन्छ। मान्छेहरूको धेरै कन्सेप्ट हुन्छ नि, सबैको मान्छेको कन्सेप्ट एउटै एक नासकै हुँदैन, सोच्ने सक्ने मान्छेको हरेक फरक हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उसले अब के सोचिराखेको थियो मलाई थाहा थिएन। अनि पछि लास्टमा उहाँसँग मेरो रिलेसन त्यतिकै राम्रै थियो, उहाँले पनि मलाई कति कुराहरू सहयोग गरिरहनु भएको थियो। तर पनि सहयोग गरिरहँदा रहँदै पनि अब मन मिलिसकेपछि हरेक कुरा साटासाट हुन्छ नि त होइन। मेरो ब्याङ्कको कामहरू पनि उहाँले नै गर्नुहुन्थ्यो कि मेरो पैसा राख्ने, लाने, ल्याउने, जे सबै काम उहाँले गर्नुहुन्थ्यो। मैले पनि एज अ फ्यामिलीकै एउटा मेम्बर नै भनौँ न मानिसकेको, एज अ रिलेसनको एउटा भनौँ न एउटा हस्बेन्ड वाइफ अथवा गर्लफ्रेन्ड वाइफको कै हाराहारीको हुनुहुन्थ्यो।
कै रूपमा हजुर?
त्यस्तो भइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो आत्मविश्वास जितेर चाहिँ भनौँ न एउटा कोखामा भाला रोपेको जस्तो अथवा पछाडि पिठ्युमा चाहिँ भाला रोपेको जस्तो चाहिँ मलाई त्यो फिल भयो जब मैले त्यो कुराहरू थाहा पाएँ। किनभने मेरो चाहिँ पैसा कसरी चाहिँ घोटाला भयो भन्नुपर्दा चाहिँ मेरो एटिएमको चाहिँ एटिएम चाहिँ घरमै बस्छ होइन। घरमै बसिसकेपछि चाहिँ मेरो एटिएमको पिनकोड चाहिँ मलाई कहिलेकाहीँ चाहिँ म पैसा झिक्न जान अलिक अल्छी गर्ने, अनि त्यो भएको कारणले गर्दा चाहिँ जाउँ त पैसा झिकेर ल्याइदियो, मेरो पिनकोड यति नम्बर हो भनिसकेपछि चाहिँ उसले त्यो पिनकोड नम्बर जब एकचोटि गइसकेपछि मान्छेको दिमागमा त कण्ठ हुन्छ नि त होइन।
हो।
अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ अनि उसले नम्बर कण्ठ गरिरहेको रहेछ, मेरो एटिएम घरमै बस्ने, अनि उसले त्यो तरिकाले चाहिँ पैसा झिक्न स्टार्ट गरेछ। त्यसपछि चाहिँ मेरो एभरेस्ट ब्याङ्कको चाहिँ 5 लाख रुपियाँ, एनएनसी ब्याङ्कको चाहिँ 2 लाख रुपियाँ, अनि प्लस मेरो बाबुको चाहिँ डिपोजिट गरेर राखेको चाहिँ जुन सहकार्यता जुन फाइनेन्समा राखेको पैसा चाहिँ, अनि बाबुको पैसा पनि घोटाला गरेको चाहिँ पछि थाहा भयो। अनि मैले एभरेस्ट ब्याङ्कको त अझ पछि थाहा पाएँ। एनएनसी ब्याङ्कको चाहिँ मैले पैसा किनभने झिकेर चाहिँ अब म फिक्स डिपोजिटमा राख्छु ताकि मेरो त्यसपछि ब्याज आउँछ, भोलिको दिनमा चाहिँ मलाई केही सहज हुन्छ भन्ने तरिकाले चाहिँ मैले एनएनसी ब्याङ्कमा गएर पैसा हेर्दाखेरि चाहिँ पैसा छैन। लगभग 2,40,000 जम्मा भइसकेको पैसा मैले त किन काउन्ट गरेर बस्छु नि त। अनि त्यो काउन्ट गरेर बसिरहेको पैसा अनि पछि गएर हेर्दाखेरि चाहिँ मेरो ब्यालेन्स कति छ हेरिदिनु न भनेर मैले त्यहाँ गएर एकाउन्टेन्टलाई भनेँ। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको पैसा यति मात्रै छ भने। अनि त्यो सुन्दाखेरि चाहिँ म झसङ्ग भएँ। अनि त्यसपछि चाहिँ अनि त्यो झसङ्ग भइसकेपछि चाहिँ अनि तपाईँको पैसा, अनि मैले पछि के भने पैसा कहाँ कहाँबाट निकालिएको छ तपाईँले त्यो हेर्न मिल्छ भने, अनि स्टेटमेन्ट निकाल्नुहोस् तपाईँले त्यहाँबाट थाहा पाउनुहुन्छ भनिसकेपछि चाहिँ अनि मैले महिना गनेर यति महिनाको मलाई स्टेटमेन्ट निकालिदिनु भनिसकेपछि स्टेटमेन्ट निकाल्दाखेरि चाहिँ मोबाइल ब्याङ्किङबाट चाहिँ पैसा ट्रान्सफर भएको रहेछ। अनि मेरो स्यालेरी आउँदाखेरि चाहिँ जहिले पनि मोबाइलमा म्यासेज आउँथ्यो कि एनएनसी ब्याङ्कको चाहिँ मोबाइलमा म्यासेज आउँथ्यो।
ए हजुर हजुर
अनि त्यो बेला म्यासेज आउन बन्द भइसकेको थियो 3-4 महिनाको। अनि त्यसपछि चाहिँ अनि मैले अनि होइन म्यासेज किन आएन भनेर मैले आफ्नो फाइनेन्सको भनौँ न एकाउन्ट, फाइनेन्स एकाउन्टलाई पनि मैले कुरा गरेको, उहाँलाई कुरा गर्दाखेरि चाहिँ होइन मैले स्यालेरी हालिदिएको छु, तपाईँकोमा पनि नम्बर मिस्टेक हुनसक्छ, त्यो नम्बर पनि चेक गर्नु भन्नुभयो। मैले नम्बर पनि चेक गरेँ, नम्बर एकदम सही छ। अनि पछि उसले थाहा पाइसकेपछि जो चाहिँ मसँग रिलेसनमा बसेको छ उसले चाहिँ के भन्यो भने अनि होइन आएको छ म्यासेज भन्नु। अनि त्यसपछि अनि मेरोमा नआयो तपाईँकोमा आएको छ भने अँ मलाई थाहा छ भनेर भन्नुभयो। अनि त्यसपछि ल त ओके तपाईँलाई थाहा छ भने भन्ने तरिकाले भयो एनएनसी ब्याङ्कको चाहिँ। अनि त्यो पैसा उहाँले चाहिँ मोबाइल ब्याङ्किङबाट पैसा ट्रान्सफर गर्नुभएछ साथीलाई, एकजनालाई 1 लाख रुपियाँ, एकजना 50,000, एकजना 50,000 गरेर अनि ट्रान्सफर गर्नुभएछ। त्यो चाहिँ एनएनसी ब्याङ्कको भनौँ रेकर्ड निस्क्यो पछि। अनि त्यसपछि एभरेस्ट ब्याङ्कको पनि 5 लाख रुपियाँ कसरी रेकर्ड भयो भने जो एनएनसी ब्याङ्कको पैसा निकालिसकेपछि उहाँसँग मेरो डिसेस पऱ्यो नि त होइन। त्यसपछि अनि तपाईँले यो पैसा किन यसरी चलाउनु भयो, मलाई कमसेकम एक वचन त सोध्नुपर्छ।
हजुर
2 लाख भनेको पनि सानो रकम होइन, किनभने हामी गरिब छौँ, हामीले खाइनलाई गरेर जम्मा गरेको पैसा किन यस्तो गर्यो भन्दाखेरि होइन मैले साथीलाई दिएको, म रिटर्न गरिदिन्छु भन्ने भयो। अनि त्यसो भनिसकेपछि चाहिँ अनि त्यस्तो त्यस्तै कुरामा डिसेस पर्न थाल्यो। अब मेरो भनौँ न मैले कति कुराहरू अब उसले पनि मलाई नभन्ने, ऊ एकदम रिसाउने, एग्रेसिभ हुने, अनि घरमा पनि टाइममा नआउने, रक्सी खान थाल्ने, त्यस्तो गर्न थालिसकेपछि चाहिँ अनि मैले आ होस् भन्ने तरिकाले अब मान्छे त तनाव भइसकेपछि ए होस् यस्तै होस् भन्ने छोडिदिन्छ नि त होइन। त्यस्तो भइसकेपछि चाहिँ अनि पछि लास्टमा हाम्रो जुन वैशाख 1 गतेको अघिल्लो दिन जो चाहिँ new year, Nepali new year थियो, अनि नेपाली न्यु इयरको दिनमा चाहिँ बेसरी ठुलै झगडा पऱ्यो।
हजुर
मलाई उहाँले नाना थरी भन्नुभयो, चिनी चियापत्तीदेखि लिएर इत्यादि सबै कुरा गर्नुभयो। अनि पछि लास्टमा म सुसाइड गर्छु, म बाँच्दिनँ भन्नुभयो। त्यसो भनिसकेपछि मलाई त डर हुन्छ नि त, एज अ मान्छेको छोरो, एज अ मान्छेको श्रीमान, त्यसमा मान्छेको बुवा, अब छोरा छ उसको। अनि त्यस्तो भइसकेपछि चाहिँ मलाई डर लागेर मैले चाहिँ लगाएको चाहिँ मेरो नाइटी ड्रेस थियो एउटा, अनि त्यसो खुट्टामा चप्पल पनि थिएन, एज अ केही पनि थिएन। त्यो चप्पल नलाएरै म उसको आफन्तकोमा पुगेँ। अनि हाम्रो ठुलै झगडा पऱ्यो। अनि पछि उसको यस्तो हातमा फ्र्याक्चर भएर चाहिँ मेरो स्कुटी लगेर चाहिँ हस्पिटल गएको भनेर चाहिँ अब गएको रहेछ। मेरो साथीले चाहिँ स्कुटी चाहिँ फर्काएर मेरो कोठामै ल्याइदिएको रहेछ। त्यो भयो। त्यहाँदेखिबाट उहाँ निस्कि हिँड्नुभयो। अनि त्यो पनि मैले अझै चेक गरेको थिइनँ कि यति ट्रस्ट, मैले यति ट्रस्ट, अन्धविश्वास कि आँखै मैले बन्द गरेर विश्वास गरेको। अनि त्यसपछि अनि त्यो भइसकेपछि एक हप्ता गरिसकेपछि चाहिँ मभन्दा सिनियरले चाहिँ तेरो पैसा कहाँ कहाँ छ एकचोटि चेक गर भन्नुभयो। अनि म झरास भएँ। अनि त्यसपछि मैले एटिएम खोजेँ, एटिएम छैन। अनि त्यसपछि चेकबुक हेरेँ, चेकबुक तपाईँलाई पनि मैले देखाएको थिएँ नि पातलो।
हजुर
अनि त्यसपछि अनि मैले पछि लास्टमा अनि गएर एभरेस्ट ब्याङ्कमा गएँ। एभरेस्ट ब्याङ्कमा चाहिँ 8 लाख रुपियाँ थियो मेरो एभरेस्ट ब्याङ्कमा। त्यहाँ चाहिँ फिक्स डिपोजिट गर्नको लागि मैले पैसा राखेको थिएँ। लास्टमा त्यो भयो होइन। अनि त्यसपछि चाहिँ मैले एकदम अनि त्यसपछि मैले गएर चेक गर्दाखेरि चाहिँ अनि पैसा छैन, 8 लाखमा 3 लाख रुपियाँ मात्रै छ क्या।
हजुर हजुर हजुर।
अनि 5 लाख कहाँ गयो त? अनि त्यहाँदेखि म झर्सङ्ग भएँ। अनि पछि अनि त्यहाँबाट स्टेटमेन्ट निकालेको एक वर्ष अगाडिदेखि नै पैसा उहाँले चलाइसक्नु भएको रहेछ कि कसै।
भनेपछि हजुर मोटामोटी साढे कति भन्नुभयो जम्मा?
मेरो एभरेस्ट ब्याङ्कको 5 लाख रुपियाँ, एनएससी ब्याङ्कको 2 लाख रुपियाँ, अनि त्यसपछि अनि यता सहकारिता फाइनेन्सबाट चाहिँ 2.5 लाख रुपियाँ।
5, 6, 7 लाख भनेपछि 9.5 लाख रुपियाँ तपाईँको एकाउन्टबाट हिनामिना भयो।
हजुर, 9.5 लाख। हजुर।
जस्तै अब तपाईँ जोसँग रिलेसनमा हुनुहुन्थ्यो उहाँको फ्यामिलीलाई थाहा छ कि छैन र उहाँको फ्यामिलीमा कस्तो सम्बन्ध थियो, तपाईँको फ्यामिलीमा कस्तो सम्बन्ध थियो?
अब उहाँको फ्यामिलीमा चाहिँ अझ राम्रो छैन, किनभने उहाँको श्रीमतीसँग पनि त्यति राम्रो रिलेसन चाहिँ थिएन। मसँग बस्दाखेरि चाहिँ झगडा हुन्थ्यो, बाजाबाज गर्थे उनीहरू एकअर्कामा होइन।
उसका उतापट्टि सन्तान पनि छन्, छोरा छ।
अनि छ उसको श्रीमती पनि छ, छोरा पनि छ।
तपाईँले अनि त्यो देखिदेखि चाहिँ किन तपाईँ उहाँसँग रिलेसनमा बस्नुभयो?
होइन, यस्तो एज अ ट्रान्सजेन्डर मायाको भोगी हुन्छ होइन। अझ हामीलाई फ्यामिलीले एक्सेप्ट गर्दैन, समाज राज्यसँग हामी कति सङ्घर्ष गर्नुपर्ने हुन्छ। एज ए आफ्नै साथीसँग पनि कति कुराहरू भनौँ न संयुक्त बस्नुपर्ने बाध्यता छ हामीसँग भने एउटा तिरस्कार र घृणाको इन्भाइरोमेन्टमा हुर्केको हुन्छ हामी। अनि त्यो भएको कारणले गर्दा उसले मलाई माया दियो होइन, मायाको भोगीको मान्छेलाई माया दिँदाखेरि त बिख दिँदाखेरि अमृत भए जस्तो भयो कि।
भनेपछि विश्वासले बस्नुभयो।
विश्वासले त्यत्रो वर्ष बसेँ। लास्टमा अब त्यस्तो भइसकेपछि चाहिँ अब मैले त्यो पनि उहाँले मलाई के भन्नुभएको थियो भने म पैसा रिटर्न गर्छु भन्नुभएको थियो कि रिटर्न गर्नु भएन। मैले पुलिस प्रशासनमा पनि कुरा गरेँ, पुलिस प्रशासनले पनि त्यो कुरालाई एकदम भनौँ न त्यो ध्यान दिनु भएन, किनभने पुलिस प्रशासनले चाहिँ त्यो कारोबारको चाहिँ हामी गर्दैनौँ भनेर भन्नुभयो। जो चाहिँ मैले दरमागमा गएर निवेदन पनि दिएको छ, अहिले त्यो निवेदन ओपन पनि गर्नुभएको छ।
उहाँको फ्यामिली घर चाहिँ जानु भएन तपाईँ? जुन केटाको घर त यहाँ देख्नु भएको थियो, आउने जाने भइरहेको थियो भन्नुभयो, केटाको फ्यामिलीमा गएर कुरा राख्दा चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो, के भयो कुराकानी?
उहाँको फ्यामिलीसँग कुरा गर्नु पनि कसरी कुरा गर्नु, उहाँको श्रीमती एकदम एग्रेसिभ खालको छ, अनि मम्मी चाहिँ लाटी लाटी पाराको हुनुहुन्छ होइन।
हजुर।
मम्मी लाटी लाटी पाराको, उहाँको भाइ हुनुहुन्छ, उहाँको भाइ चाहिँ फेरि भनौँ न बिग्रिसकेको कि आवाराको रह्यो।
ए हजुर,
अनि दाइ नै आवारा भइसकेपछि झन् भाइको त के कुरा गर्नु, ससुरा हुनुहुन्न, ससुरा बितिसक्नुभयो, बुढी सासू पनि बितिसक्नु भएको। अनि यहाँ काठमाडौँमा यहाँ त गोठाटारमा चाहिँ उहाँको घर चाहिँ एक तलाको छ। पहिलाको चाहिँ माटो र इँटाको घर थियो होइन, अब भूकम्पले गर्दा चाहिँ त्यो घर भत्किएर चाहिँ अहिले चाहिँ सिमेन्टीले जुन चाहिँ भूकम्पको पैसा कलेक्सन गरेर अनि घर बनाउनु भएको छ। अनि जग्गा चाहिँ लगभग 3.5 देखि 4 आना जति छ। अब मुद्दा लडौँ, पैसा माग्न जाउँ, अब त्यही जग्गा छ तिनीहरूको, त्यही जग्गाको लागि अब त्यो त के बाँध्न जानु, के जुत्न जानु होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ उहाँले त्यत्रो पैसा चाहिँ कहाँ चाहिँ लानुभयो त, क्वेसन is मा कि। अनि मैले चाहिँ के सोचेको छु भने त्यो पैसा यत्रो महिना बस्नुभयो, पक्कै नै उहाँले काहीँ न काहीँ त सेभिङ गर्नुभएको छ कि, किनभने नत्र मान्छेहरू यत्रो जेलसम्म केही न केही काम त खोज्छ नि त होइन। मान्छेलाई त घाँस बाँसको आवश्यकता कस्तै आवश्यक पर्छ होइन, मान्छे त बाँच्नु पर्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ पक्कै उहाँले पैसा कहीँ सेभिङ गरेर उहाँले आफ्नो लाइफ सेटअप गर्नुको लागि चाहिँ उहाँले त्यसो गर्नुभएको थियो र त। अनि उहाँले मलाई त्यस्तो धोका दिनुभयो जस्तो चाहिँ मेरो कन्सेप्टमा चाहिँ एकदमै छ। अनि मोबाइल अफ छ, म्यासेजको रिप्लाई छैन होइन। अनि फोन डिएसपी साहब यता दरमाको डिएसपीले फोन गर्नुभएको रहेछ, डिएसपी साहबले। अनि त्यसपछि डिएसपी साहबले फोन गर्दाखेरि चाहिँ मलाई म्यासेज, मैले अस्ति तपाईँलाई म्यासेज देखाएको थिएँ।
मसँग म्यासेज छ, हामी स्क्रिनमा देखाउँछौँ। हजुर,
अनि म्यासेजमा अनि पुलिसलाई किन गरेर निवेदन दिइस्, मलाई बाहिर निस्किन पनि गाह्रो अवस्था भयो, यस्तो यस्तो तरिकाले भन्नुभयो। अनि त्यसपछि अनि मैले त ठिकै छ त, केही पऱ्यो भने भन्दा भयो त, हामीले त्यसको लागि त उपाय छ नि त भन्ने कुराहरू पनि मैले म्यासेजमा उ गरेँ, तर त्यो कुराको कुनै रिप्लाई छैन कि। अनि त्यो भइसकेपछि चाहिँ अब विकल्प त पुलिस प्रशासनमा नभएपछि त मैले त मिडिया थ्रु पनि आउनु पऱ्यो नि होइन। अहिले मिडियामा कति कुराहरू चाहिँ ल्याइरहेको छ ओपन भएर, कति कुराहरू त्यो मिलेको देखिन्छ नि त होइन। प्रशासनले नसकेका मिडियाले त्यो कुराहरूलाई अगाडि ल्याइदिइरहेको कुराहरू हामीले देखिरहेका छौँ। श्रीमान श्रीमतीको झगडाहरूदेखि लिएर अझ कतिजनाहरूलाई मारेको खण्डको कुराहरू पनि लास्टसम्म निचोड ल्याइरहेको हामीले देख्छौँ।
त्यही भएर मिडियामा आउनुभएको।
त्यो भए हजुर, त्यो भए
त्यो इन्स्टलमेन्ट तपाईँको त्यो ऊहरू देखाउनु न, त्यो एकचोटि सरस्वती दर्शकहरूलाई चाहिँ, दर्शकहरू यहाँहरूले देखिरहनु भएको छ, सुनिता लामा हामीसँग हुनुहुन्छ र उहाँको ब्याङ्क एकाउन्टबाट चाहिँ पैसा यसरी निकालिएको छ, उहाँले देखाउँदै हुनुहुन्छ, एक एक गरेर देखाइदिनु होला सबै चाहिँ। र उहाँसँग चाहिँ रिलेसनमा बसेर लगभग 14 वर्ष बसेर चाहिँ उहाँले विभिन्न टाइममा विभिन्न रकमहरू निकाल्नु भएको छ। त्यो कलर गरेको
हजुर, यो कलर गरेको चाहिँ सबै निकालेको अनि मैले यसरी देखाइदिएको छु।
हजुर हजुर हजुर
यो चाहिँ एभरेस्ट ब्याङ्कको 5 लाख मात्रै हो, मैले चाहिँ एनएनसी ब्याङ्कको चाहिँ ल्याएको छैन र अनि त्यसपछि उसको चाहिँ ल्याएको छैन, मैले सहकारिताको चाहिँ ल्याएको छैन।
हजुर हजुर
अनि उहाँको नाम चाहिँ शङ्कर कोइराला हो।
हजुर, पुरा नाम ठेगाना भनिदिनुहोस् न।
अनि एज अ अब उहाँको घर चाहिँ गोठाटार हो, यहीँ काठमाडौँ गोठाटार मनारा नगरपालिका होइन। अनि अहिले उहाँ बस्ने, अब उहाँको घर चाहिँ त्यहीँ नै भएको कारणले गर्दा चाहिँ नाम चाहिँ शङ्कर कोइराला हो। फेसबुकको चाहिँ सुरेन्द्र शर्मा र शङ्कर कोइराला छ।
त्यो फोटो पनि देखाइदिनुहोस् न, त्यो मोबाइलबाट, मोबाइलमा फोटो छ नि होइन?
छ छ
तपाईँहरू दुईजनाको जोडी फोटो पनि हामीले देखिरहेको थियौँ, तपाईँको कोठामा हामी हेर्न गएका थियौँ होइन, प्रमाणहरू कतिको झुटो हो साँचो हो भनेर हामी हेर्न गएका थियौँ, त्यताखेरि हामीले देख्यौँ प्रमाणहरू अलिकति।
हजुर हजुर, उहाँको फोटो।
हजुर हजुर, अलिक माथि थोरै उठाइदिनु। ल ठिक छ ल।
अब तपाईँले जुन पैसा कमाउनु भएको 9.5 लाख रुपियाँको हामी कुराहरू गरिरहेका छौँ, यो चाहिँ खास तपाईँले सेक्स वर्कर गरेर कमाउनु भएको थियो कि कसरी कमाउनु भएको थियो?
यो मेरो सेक्स वर्करको पनि पैसा हो। यो चाहिँ मेरो धेरै कलेक्सन मैले एज अ रात्रिकालीन सेक्स वर्कर, त्यहीमाथि मैले पहिला पनि भनेको थिएँ, एज अ सेक्स वर्कर गरेर कमाएको पैसा हो मेरो। अनि मैले थोपा थोपा गरेर जमाएको पैसा होइन। अब मेरो बच्चाहरू हुर्केको छ, मेरो बच्चाको मेरो फ्युचर मैले हेर्नुपर्छ। अझ मेरो त कोही पनि छैन दायाँ बायाँ मलाई हेर्ने। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो पैसा चाहिँ मलाई रिटर्न पाएँ भने चाहिँ मलाई खुसीको कुरा हुन्थ्यो भन्ने चाहिँ मेरो हो। अनि त्यो भएको कारणले गर्दा मेरो बच्चाको भविष्य त छैन, अहिले त मेरो ब्यालेन्स जिरोमा छ होइन। मलाई अहिले खाना बस्न लाउन पनि एकदम गाह्रो दाउदो परेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझ मैले ट्रस्ट गरेँ, तर मेरो ट्रस्ट गरेको फाइदा चाहिँ उहाँले धेरै नराम्रोसँगले उठाउनु भयो कि त्यो चाहिँ म मूर्ख नै हो जस्तो लाग्छ। मैले आफै मूर्ख गरेको हुँ, किनभने मैले आफ्नो कारोबार उसलाई जिम्मा दिनुहुन्न रहेछ होइन। त्योबाट मैले त ठुलो पाठ सिकेको छु, किनभने ममा पनि केही कमी कमजोरी थियो, त्यही भएर आज यत्रो ठुलो घटना आइपऱ्यो मेरो लाइफमा होइन।
विश्वास गर्नुभयो,
त्यही भएको कारणले गर्दाखेरि म आफूले आफूलाई म कहिलेकाहीँ सम्झिन्छु, म डिप्रेसनमा जान्छु। मैले रक्सी त यति खाएँ होइन, मैले यति खाएँ, रक्सीको कुरा नगरौँ, लगभग मैले त्यो थाहा पाएदेखिबाट मैले रक्सी त लगभग 20-30 हजारको रक्सी नै खाएँ होला होइन। एउटा पीडा भुलाउनका लागि होइन, साथीभाइलाई भनौँ कसरी भनौँ होइन, अब कसलाई भनौँ, कसलाई सुनाउन जाउँ, अब पैसा त भइभरको सबै सिद्धिसकिसकेको छ, के गर्नु कसो गर्नु भएको। त्यही भएर काट्दाखेरि चाहिँ अनि रक्सी खायो सुत्यो, रक्सी खायो सुत्यो। अनि बाबाले भन्छ यसो रक्सी नखानु, भोलिको दिनमा तपाईँलाई असर पर्न सक्छ होइन, तपाईँ त्यही माथि त मोटो मान्छे, अझ सुगर अथवा जे पनि हुनसक्छ, किडनी ड्यामेज हुनसक्छ, किनभने बाबाहरू ठुल्ठुलो भइसकेको। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू भन्दाखेरि चाहिँ मैले अनि बाबुले त्यसो भन्दा चाहिँ झस्स होस सम्हालेर ओहो मैले त्यसो गर्नु हुँदैन, किनभने मेरो बच्चाहरू छ, मैले बच्चाको लागि जिउनुपर्छ भन्ने तरिकाले।
बच्चाहरूको भविष्यको हेर्नु।
अनि त्यो भइसकेपछि चाहिँ मैले केही सम्हाल्दै सम्हाल्दै अहिले आएर चाहिँ म यतिसम्म बोल्न सक्ने भएँ। त्यो बेलामा मैले तपाईँलाई भनेको भए तपाईँले आफै हेरेर पनि तपाईँ बिजोग हुन्थ्यो होला, त्यस्तो अवस्था थियो मेरो।
अब तपाईँको माग चाहिँ के छ त? रकम फिर्तैको माग हो कि के हो तपाईँको?
मेरो रकम पुरै पनि मलाई चाहिँदैन होइन। मेरो रकम मैले अब जस्तै 9.5 लाख रुपियाँ खानु भएको छ, त्यो 9.5 लाख रुपियाँ पनि मलाई चाहिँदैन। मलाई 9 लाखमा लगभग 4.5 लाख अथवा 4 लाख मात्रै दिए पनि हुन्छ, किनभने 4 लाख दियो भने पनि दुईवटा बाबु छ, दुईवटा बाबुको नाममा 2-2 लाख राखिदिन्छु, ताकि भोलिको दिनमा उनीहरूको फ्युचर त बन्छ नि, उनीहरूले कलेज पढ्न पाए, भोलि उनीहरूले अब त्यो पैसाबाट केही गर्न पाए ब्याजबाट भन्ने मेरो कन्सेप्ट हो। अब उहाँसँग अब त्यो छ या छैन त्यो मलाई थाहा छैन। सायद यो मिडिया मार्फत चाहिँ कतिजनाले हेरिरहनु हुनेछ, सहयोग गर्नुहुन्छ होला पनि। उहाँलाई कहीँ भेट्नुभयो भने पुलिस प्रशासनमा तपाईँले बुझाइदिनुहुन्छ होला होइन। अनि म तपाईँले अब मलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने उमेशजीले चाहिँ स्क्रिनको मुनि त मेरो नम्बर छोडिदिनुहुन्छ जस्तो मलाई लाग्छ। र उमेशजीलाई पनि तपाईँले कल गर्दा हुन्छ, जो चाहिँ युबी अनलाइन टिभी चाहिँ जो चाहिँ मलाई सहयोग गरिरहनु भएको छ यो मेरो कार्यको लागि चाहिँ, यो मेरो आफ्नै पर्सनली कार्य हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि मलाई पक्कै लाग्छ सहयोग गर्नुहुन्छ भनेर। तपाईँहरूले आज आम जनता, आम साधारण सबैजनाले मलाई सहयोग गर्नुहोस् भनिकन चाहिँ म बिन्ती गर्छु, किनभने म एउटा दुःख भएको कारणले गर्दाखेरि म आज मिडियामा आएर बोल्नु बाध्य भएर बोलेको। र मेरो आफ्नै साथीभाइलाई पनि म भन्छु, मेरो आफ्नो जो चाहिँ तेस्रो लिङ्गी जतिजना साथीहरू हुनुहुन्छ, एलजिबिटिआई कम्युनिटीको जतिजना साथीहरू हुनुहुन्छ, तपाईँहरू रिलेसनमा बस्नु भएको छ भने एकदम होसियार हुनुहोस्, ताकि तपाईँको आफ्नो कसैले माया गर्छ भनेर उसलाई चाहिँ तपाईँको आफ्नो सिरी सम्पूर्ण चिजहरू चाहिँ नसुम्पिनुहोस् भन्न चाहिँ म चाहन्छु, ताकि अन्धविश्वास गर्नुभयो भने आज मैले जसरी धोका पाएको छु भोलि तपाईँले पनि त्यो धोका पाउनुहुन्छ। सावधान रहनुहोस् होइन। र यसकै साथसाथै म तपाईँहरूलाई आज अर्को पनि भन्छ, दसैँको महान चाड नजिकिँदैछ, सबैजनालाई चाहिँ शुभकामना पनि म भन्न चाहन्छु। आम सबै जनताहरूलाई, आम मेरो साथीभाइहरूलाई, आम नेपाली सबैजनालाई जतिजना विदेशमा रहनुभएको छ, यो अनलाइन टिभीबाट चाहिँ जसरी हेरेर जुन कुराहरू बुझ्नुहुनेछ तपाईँले पक्कै नै आउँदो दिनहरूमा तपाईँले म एउटा गरिबलाई केही न केही न्याय दिनुहुन्छ भन्ने चाहिँ आशा र भरोसा र विश्वास लिँदछु।
हस्, धन्यवाद।
हस्, thank you.